बिचौलियाको प्रभाव प्रधानमन्त्रीको शयन कक्षसम्म, महामन्त्री गगन थापा। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले मुलुकको अर्थतन्त्र अस्थिर हुनुको मुख्य कारण बिचौलिएको बढ्दो प्रभाव रहेको बताएका छन्। राजधानीमा आयोजित कार्यक्रममा बोल्दै उनले बिचौलिएको हस्तक्षेप प्रधानमन्त्रीको शयनकक्षसम्म पुगेको दावी गरे। थापाले बिचौलिया र निजी क्षेत्रलाई छुट्याएर बुझ्नुपर्ने आवश्यकता औल्याउँदै अहिले आर्थिक संकटमा बिचौलियाको भूमिका स्पष्ट देखिएको बताए। पहिला राष्ट्र ब्याङ्क गभर्नरमा योग्य उम्मेद्वारबारे चर्चा हुन्थ्यो, अहिले त बिचौलियाको मान्छे भनेर खुलेआम कुरा गर्न थालेको छ, उनले भने। सरकारमा रहँदा पनि चुनौती झेलिरहेको भन्दै उनले भने, हामी फोहोर सफा गर्न पोखरीमा पसेका हौं, मिसिन होइन। साथै कांग्रेसले सुधार र जवाफदेहिताका पक्षमा भूमिका खेलिरहेको उनले प्रष्ट पारे। एक वर्षमा पाथिभरामा 2 लाख भन्दा बढी दर्शनार्थी, 3 करोड भेटी संकलन। पूर्वी नेपालको प्रमुख धार्मिक स्थल पाथिभरा मन्दिरमा गत एक वर्षमा 2,21,602 भक्तजनले दर्शन गरेका छन्। मन्दिरमा सोही अवधिमा करिब 3 करोड 6 लाख रुपैयाँ भेटी संकलन भएको छ। पाथिभरा मन्दिरलाई शक्तिको प्रतीक मानिन्छ र विशेष गरी हिन्दू तथा किराँत धर्मावलम्बीहरूको आस्थाको केन्द्र रहँदै आएको छ। लोडसेडिङ होइन, मौसमी अवरोध हो, नेपाल विद्युत प्राधिकरणको स्पष्टीकरण। नेपाल विद्युत प्राधिकरणले हालैका दिनहरूमा केही स्थानमा देखिएको विद्युत आपूर्तिको अवरोधलाई लोडसेडिङको रूपमा व्याख्या गर्नु भ्रामक भएको स्पष्ट पारेको छ। प्राधिकरणले एक विज्ञप्ति जारी गर्दै हावाहुरी र प्रतिकूल मौसमका कारण केही स्थानमा स्थायी रूपमा विद्युत अवरोध भएको जानकारी दिएको छ। मौसमी प्रभावका कारण केही समस्याको लागि सेवा अवरोध हुन सक्छ, तर यसलाई लोडसेडिङ भन्न मिल्दैन, प्राधिकरणको भनाइ छ। प्राधिकरणले नागरिकहरूलाई गलत सूचना नफैलाउन आग्रह गर्दै नियमित आपूर्ति पुनः स्थापनाका लागि प्राविधिक टोली खटाइएको उल्लेख गरेको छ। निर्मला पन्त हत्या प्रकरण अनुसन्धान सक्रिय रहेको गृहमन्त्रीको दावी। निर्मला पन्तको हत्यारा अझै पत्ता नपरेको विषयमा सांसद सोभिता गौतमले संसदमा गृहमन्त्री रमेश लेखकसँग प्रश्न गरिन्। गौतमले गृहमन्त्रीलाई सोधिन्, तपाई कञ्चनपुरकै सांसद हुनुहुन्छ, तर वर्षौं बित्दा पनि दोषी किन पत्ता लागेन? जवाफमा गृहमन्त्री लेखकले अनुसन्धान निष्पक्ष रूपमा भइरहेको भन्दै सम्बन्धित निकायहरू सक्रिय रहेको बताए। 2075 साउन 10 गते हराएकी निर्मला पन्तको शव भोलिपल्ट उखुबारीमा फेला परेको थियो। घटनामा अझै दोषी पहिचान हुन सकेको छैन।